आज चाहिँ म हजुरहरूसँग चिकन चिल्लीको रेसिपी सेयर गर्दैछु। यो चाहिँ एकदमै रेस्टुरेन्ट स्टाइलमा मैले बनाएको छु र मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। नमस्ते, मेरो नाम नितिका, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा।
र सुरुमा चाहिँ यहाँनिर म चिकन म्यारिनेट गर्दैछु है। यहाँ चाहिँ मैले लिएको छु 500 ग्राम चिकन। यसमा एड गरेँ मैले लसुन अदुवाको पेस्ट, हर्दी, रङ खुर्सानी, नुन है। र साथै मैले लिएको छु एउटा अन्डा है र आधा निम्बु। अनि लास्टमा चाहिँ म एड गर्दैछु कर्नफ्लोर है। र अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्छ र यसलाई यस्तै आधा घन्टा चाहिँ यसलाई छोपेर राख्नुपर्छ है।
र यहाँनिर लिएको छु मैले लसुन र अदुवा है। यसलाई चाहिँ म सानो सानो चप गर्छु। यसलाई मैले अघि नै केलाइकन मैले राखेको धोएर। र मेरो यो चप पनि भइसकेको छ। र अब चाहिँ म चिकन चिल्लीको ग्रेभीको लागि यहाँनिर रेडी गर्दैछु है। त्यसको लागि मैले यहाँ सानो फुरू लिएको छु। यसमा एड गरेँ मैले 1 चम्ची कर्नफ्लोर है। र यसमा म पानी एड गर्दैछु अलिकति। र त्यसको बादमा म यहाँनिर हाल्दैछु टोमेटो केचप है। यो चाहिँ स्विट एन्ड स्पाइसी हो। र यो हालिसकेपछि म यसमा एड गर्छु सोया सस र आधी निम्बु है। र यसलाई मजाले मिक्स गरेर यसलाई म एकछिन छोपेर राख्छु। र यहाँनिर मैले हरियो खोर्सानी काटिसकेको छु र यहाँनिर मैले काट्दैछु क्याप्सिकम। क्याप्सिकम चाहिँ मैले आधी नै हालेको छु किनभने मेरो चिकन कम्ती छ। र यहाँनिर प्याजलाई चाहिँ मैले चार भाग गरेको छु एउटा प्याजलाई। यसरी नै यसलाई निकाल्नुपर्छ हातले है। र मेरो यो रेडी भइसक्यो। अब चाहिँ म चिकन फ्राई गर्नतर्फ लाग्छु।
र यहाँ चाहिँ मैले तेल पनि हालिसकेको छु र अब चाहिँ यो खारिसकेको छ र यसमा चाहिँ म चिकन एड गर्दैछु है। यसलाई चाहिँ मजाले गोल्डन ब्राउन भइन्जेलसम्म चाहिँ हामीले फ्राई गर्नुपर्छ।
र अब चाहिँ मेरो चिकन भइसक्यो। यसलाई चाहिँ म अर्को भाँडामा यहाँनिर हाल्दैछु है। र अब चाहिँ बनाउनतर्फ लागौँ है। त्यसको लागि यहाँनिर मैले कराई बसाइसकेको छु। र अब चाहिँ म चाहिँ यसमा चाहिँ त्यही तेल युज गर्दैछु है, किनभने बासी तेल खानु राम्रो होइन, यसकै तेल हो र यसमै मैले युज गर्दैछु। र मेरो यो तेल खारिसक्यो है। अब चाहिँ म यसमा एड गर्दैछु अघि नै चप गरेर राखेको यो लसुन र अदुवा है। र यसलाई चाहिँ 1 मिनट जस्तो चाहिँ यसलाई मजाले भुट्नुपर्छ। र मेरो यो भइसक्यो है। र अब चाहिँ म यसमा एड गर्दैछु अघि नै मैले यहाँनिर काटेर राखेको क्याप्सिकम, हरियो खोर्सानी र प्याज है, एकैचोटि मैले हालेको छु। र यसलाई पनि एकछिन पाक्नु दिनुपर्छ है।
यहाँनिर एड गर्दैछु मैले सानो चम्चीको 1 चम्ची अलिकति नुन है, र सानो चम्चीको 1 चम्ची चिनी म एड गर्दैछु है। चिनी हाल्यो भने चाहिँ यसको जुन कलर हुन्छ त्यो अलि दामी हुन्छ है, र साथै चिनी हालेर बनाएको यो जुन चिल्ली छ एकदमै मिठो हुन्छ। तपाईहरुले ट्राई गर्नु भएको छैन होला है, एकपल्ट चिनी हालेर यसलाई ट्राई गर्नुस् होला। र अब यसलाई आधा मिनट जति चाहिँ म पकाउँछु है। र यहाँनिर चाहिँ मैले एड गर्दैछु कर्नफ्लोरको जुन मैले लिक्विड एउटा पेस्ट बनाएको थिएँ है, त्यो मैले एड गरेको छु। र अब चाहिँ यसमा म एड गर्दैछु टोमेटो केचप है, र यसलाई एकछिन मजाले चलाउँछु। त्यसको बादमा चाहिँ म यहाँनिर मासु एड गर्दैछु। र मासु चाहिँ सबैसँग मिक्स हुनुपर्छ है, यसलाई चाहिँ मजाले चलाउनुपर्छ। यसलाई बेसी होइन, यस्तै 1 मिनटहरू जस्तो चाहिँ यसलाई पकाउनुपर्छ है, जसमा कि यो मजाले ग्रेभीसँग मिल्नु पर्यो। र यहाँनिर मैले आधा निम्बु पनि एड गरेको छु है। र अब देख्नु सक्नुहुन्छ मेरो चाहिँ यो जुन चिकन चिल्ली छ यो चाहिँ मेरो रेडी भइसक्यो। देख्नु सक्नुहुन्छ है कति दामी भएको छ। र लास्ट चाहिँ म यहाँनिर एड गर्दैछु तिल है, काँचो तिल लिएको छु मैले, माथिबाट मैले छर्केँ है। र यहाँनिर म एड गर्दैछु चप गरेको धनियाँ है। मेरोमा चाहिँ प्याजको साग थिएन है, पत्ता, त्यो भएर चाहिँ मैले यहाँनिर धनियाँ एड गरेको छु। र यसरी बनाएर खानुभयो भने चाहिँ यो एकदमै मिठो है, एकदमै दामी। अब हामीले ठुलो महँगो महँगो रेस्टुरेन्टहरूतिर हामीले जुन पाउँछौँ चिकन चिल्लीहरू त्यस्तै हुन्छ है। यसरी ट्राई गर्नुहोस् होला, यसरी बनाएर खायो भने चाहिँ। र यदि हजुरहरूलाई मेरो यो चिकन चिल्लीको रेसिपी मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। Thank you for